नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। व्यवस्थापिका संसदमा बजेटमाथिको छलफल शुक्रबार मात्र सकिने। नयाँ आर्थिक वर्षभन्दा एक महिना अघि नै बजेट आएकाले पेशकी विधेयक आवश्यक भएन। सांसदहरूका लागि विनियोजित बजेटको दुरुपयोग हुन सक्ने आशंका। स्थानीय निकायको अभावमा कार्यकर्ता र उपभोक्ता समूहले मनपरी गर्न सक्ने सम्भावना। नेपाल अडिटर्स एसोसिएसन अडानको चौथो राष्ट्रिय महाधिवेशन जेठ 21 गतेदेखि हुने। लेखा परीक्षण व्यवसायलाई मर्यादित र अनुशासित बनाउन आवश्यक। औषधिको उद्योगको अनुसन्धान तथा विकासको उपकरणमा सहुलियत दिनुपर्ने उद्यमीहरूको भनाई। औषधि उद्योगमा बजेट सकारात्मक रहेको धारणा। र बिहिबार नेप्से परिसूचक 5.44 अङ्कले घटेर शेयर बजार 1518.12 अङ्कमा कारोबार। अधिकांश समूहको परिसूचक घट्दा समग्र शेयर बजारमा नकारात्मक प्रभाव। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको सामान्य छलफल रहेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शनिबार संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2073-74 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि मंगलबारदेखि सुरु भएको सामान्य छलफल प्रक्रिया शुक्रबार मात्र सकिने भएको छ। बजेटमाथिको छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नहरूको अर्थमन्त्री पौडेलले शुक्रबार नै जवाब दिएपछि छलफल समाप्त हुने संसद सचिवालयले जनाएको छ। सदनमा बजेट पेश हुनु पूर्व सभामुख अन्सरी घरती मगरले सरकार र दलका प्रतिनिधिहरूसँगको परामर्शका आधारमा बजेटमाथिको छलफल बिहिबारसम्ममा सक्ने तयारी गर्नुभएको थियो। तर अर्थमन्त्री पौडेलले सदनमा बजेट प्रस्तुत गर्नु पहिले नै त्यस सम्बन्धी सूचना पत्र पत्रिकामा प्रकाशित गरेर संसदीय मर्यादाको अवमूल्यन गरेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सोमबारको बैठक अवरोध गरेपछि छलफल प्रक्रिया लम्बिएको हो। विगतमा आर्थिक वर्षको अन्तिम समयमा सरकारले वार्षिक बजेट सदनमा पेश गरी पारित गर्न ढिलाइ हुने गर्थ्यो, जसका कारण संसदबाट बजेट पारित गर्ने समयसम्मका लागि सरकारले आर्थिक वर्ष सुरु हुनु पूर्व पेशकी विधेयक पारित गरी अन्तरिम समय अवधिका लागि खर्च व्यवस्थापन गर्ने गर्दथ्यो। तर यसपटक आर्थिक वर्ष सुरु हुनु 1.5 महिना अगावै बजेट पेश भएको कारण यसपटक पेशकी विधेयकको आवश्यक पर्ने छैन। बजेटमाथिको छलफल सकिए लगत्तै सरकारले बजेटका आधारमा मन्त्रालयगत खर्चको विवरण सहितको विनियोजन विधेयक सदनमा छलफलका लागि पेश गर्नेछ। त्यसपछि सभामुखले त्यस विनियोजन विधेयकमाथि मन्त्रालयगत खर्च विवरणमा सांसदहरूले छलफल गरी असार मसान्तभित्रै पारित गरिसक्ने तयारी सरकार र सचिवालयले गरिरहेका छन्। आगामी आर्थिक वर्षदेखि मुलुकको प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 3 करोड 50 लाख रुपैयाँ विनियोजन हुने भएको छ। स्थानीय जनप्रतिनिधिहरू नभएको अवस्थामा निर्वाचन क्षेत्रमा जाने बजेटको दुरुपयोग हुन सक्ने आशंका गरिएको छ। एक रिपोर्ट। अर्थमन्त्री विष्णु पौडेलले यसपटकको बजेटमा निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको लागि प्रत्येक निर्वाचन क्षेत्रको लागि 3 करोड रुपैयाँ विनियोजन गरेका छन्। त्यसैगरी बजेटमा सांसद विकास कोषमा पनि 50 लाख बजेट विनियोजन गरिएको छ। निर्वाचित सांसदले आफ्नो निर्वाचन क्षेत्रमा भएका विकास आयोजनाहरू मध्ये सांसदले आफै आयोजना छनौट गर्न सक्ने भएको हुँदा बजेटको हिनामिना हुन सक्ने आशंका गरिएको हो। विगतमा पनि कतिपय निर्वाचन क्षेत्रका सांसदहरूले आफ्नो नातागोता, नजिकको आमा समूह, महिला समूह र कार्यकर्तालाई खुशी पार्न बजेट दुरुपयोग हुने गरेको घटना भएका कारण यसपटकको बजेटमा बढाइएको रकमका पनि दुरुपयोग हुन सक्ने आशंका गरिएको छ। बजेटमा भएको व्यवस्था अनुरूप प्रत्येक निर्वाचन क्षेत्रमा निर्वाचित सांसद र मनोनित तथा समानुपातिक सांसदहरूले जिल्ला परिषद, नगर परिषद, गाउँ परिषदबाट सडक, खानेपानी, सिंचाई, शिक्षा, स्वास्थ्य र नवीकरणीय ऊर्जाको पूर्वाधारमा आयोजनाहरूमध्ये प्रत्येक योजनामा कम्तीमा 10 लाख रुपैयाँ कम्तीमा 30 आयोजनाहरूमा मात्र विनियोजन गर्न सक्ने व्यवस्था गरिएको छ। बजेटमा यस्तो खर्चका लागि सार्वजनिक लेखा परीक्षण गराउनु पर्ने व्यवस्था मिलाइएको छ। स्थानीय विकास मन्त्रालय मार्फत निर्वाचन क्षेत्र र सांसद विकास कोषको लागि जाने बजेट स्थानीय निकाय नभएको हुँदा स्थानीय कार्यकर्ता र उपभोक्ता समूहले दुरुपयोग गर्न सक्ने आशंका गरिएको हो। प्रत्येक जिल्लामा जीविस, स्थानीय विकास अधिकारी र नगरपालिकाको कर्मचारीको मिलेमतोमा आयोजनाको रकम दुरुपयोग हुन सक्ने अवस्थाप्रति राजनीतिक क्षेत्रमा चिन्ता गरिएको छ। निर्वाचन क्षेत्र र जिल्ला विकास समिति मार्फत जाने बजेटको प्रभावकारी कार्यान्वयनको लागि स्थानीय विकास अधिकारी इमान्दार र निष्पक्ष हुन सकेन भने निर्वाचन क्षेत्रमा जाने बजेटको दुरुपयोग हुन सक्ने अवस्था छ। सांसदहरूले आफ्नो क्षेत्रमा लगेको बजेटप्रति स्थानीय जनता र उपभोक्ता समूहहरू चनाखो हुनुपर्छ। त्यसैगरी सरकारले वृद्धि गरेको सामाजिक भत्ताहरू लक्षित समूहसम्म वितरण गर्न स्थानीय निकायहरू इमान्दार भएनन् भने गाउँमा जाने सामाजिक भत्ताहरूको दुरुपयोग हुन सक्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। लेखा परीक्षकहरूको संगठन नेपाल अडिटर्स एसोसिएसन अडानको चौथो राष्ट्रिय महाधिवेशन जेठ 21 गतेदेखि हुने भएको छ। लेखा क्षेत्रका सरकारवाला निकाय र देशभरका करिब 500 लेखा परीक्षक प्रतिनिधिहरूको सहभागिता रहने आयोजकले जनाएको छ।
नेपाल अडिटर्स एसोसिएसन अडानले सम्मेलनमा लेखा परीक्षक व्यवसायको मर्यादा र सुरक्षाको विषयमा छलफल हुने जनाएको छ। महाधिवेशनमा देशभरका 500 प्रतिनिधिहरूले एसोसिएसनको 73 सदस्यीय नेतृत्व चयन गरिने भएको छ। संविधान प्राप्तिपछि मुलुकले हासिल गर्न खोजेको आर्थिक समृद्धि र सामाजिक न्यायको सुनिश्चितता र लेखा परीक्षकहरूको भूमिका विषयमा महाधिवेशनबाट साझा धारणा तय गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा अडानका अध्यक्ष मोहन रेग्मीले लेखा परीक्षकको नियामक निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानले दर्तावाल लेखा परीक्षकलाई विभेद गरेको भन्दै यसका लागि लडिरहेको बताएका छन्।
हाम्रो रेगुलेटरी अथोरिटी नेपाल चार्टर संस्थालाई हामी के भन्ने गरेका छौँ भने वास्तवमा सरकारले यहाँलाई दिएको दायित्व भनेको उहाँ दुईटा काम छ। एउटा हाम्रो सदस्यलाई मोनिटर गर्ने।
अडानमा हाल देशभरका 8000को हाराहारीमा रहेका लेखा परीक्षकहरू संगठित छन्। एसोसिएसनले 65 जिल्लामा संगठन विस्तार गरी आइक्यानलाई सम्पूर्ण लेखा व्यवसायी रजिस्टर्ड अडिटर्सहरूको हितमा क्रियाशील बनाउने र लेखा व्यवसायको विकासका साथै आर्थिक अनुशासनका लागि लागिरहेको उपाध्यक्ष कृष्ण प्रसाद पौडेलले बताएका छन्। सम्मेलनका उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुने कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेल साथै लेखा क्षेत्रका सरोकारवाला निकाय र देशभरका करिब 500 लेखा परीक्षक प्रतिनिधिहरूको सहभागिता रहने आयोजकले जनाएको छ।
औषधि उत्पादन जनताको स्वास्थ्य र जीवनसितै जोडिएको विषय हो र बजेटको प्राथमिकतामा स्वदेशी औषधि उद्योगलाई प्रोत्साहन गर्ने कुरा स्वागत योग्य भएको औषधि उत्पादक संघको भनाइ छ। यद्यपि औषधिको मूल्यको सीमा निर्धारण, भन्सार, मूल्य अभिवृद्धि कर र अन्तशुल्क छुट उद्योगको अनुसन्धान र विकासका लागि आवश्यक उपकरणमा पनि यस्तो सहुलियत दिनुपर्ने उद्यमीहरूको भनाइ छ। एक रिपोर्ट।
औषधि उत्पादक संघका अध्यक्ष शङ्कर घिमिरेले स्वदेशी उत्पादकलाई प्रोत्साहन गर्ने आशयको बजेटलाई सकारात्मक रूपमा लिएको बताउनुभयो।
नीति त राम्रो बन्यो नि, बजेट त एउटा राम्रो आयो, बजेटले होइन, बजेटमा यो गभर्मेन्टले जुन ल्यायो नेपाली औषध, नेपाललाई गभर्मेन्टले दिने औषधि यहीँ बनाउने, त्यो बनाउने भनेपछि त अब हामी के भने एक्सर्साइज गर्नु पर्यो।
यद्यपि सरकारले निशुल्क वितरण गर्ने औषधि स्वदेशी कम्पनीसँग खरिद गर्ने बजेटमा उल्लेख भए पनि त्यसको कार्यान्वयनको मोडल भने नआएको उत्पादक संघको भनाइ छ। बजेट पूर्व औषधि उत्पादकलाई आवश्यक पर्ने नयाँ उपकरणहरूमा भन्सार छुट गर्नुपर्ने सुझाव दिए पनि बजेटमा सो विषय उल्लेख नभएको प्रति भने संघले गुनासो गरेको छ। बजेटमा सरकारले निशुल्क वितरण गर्ने औषधि स्वदेशी कम्पनीसँग खरिद गर्ने व्यवस्था मिलाउने कार्यक्रम अघि सारेको छ। नेपाली उत्पादनले विदेशी कम्पनीसँग प्रतिस्पर्धा गर्नु परेकोले सरकारले उत्पादन बढाउनका लागि प्रोत्साहन गर्नुपर्नेमा उद्योगीहरूले जोड दिएका छन्। औषधिको मूल्यको सीमा निर्धारण औषधि उत्पादक संघ संस्थासितको समन्वयमा मात्र गर्ने नीतिगत व्यवस्था हुनुपर्ने, स्वदेशी उद्योगीले विदेशी उद्योगसित मूल्यका आधारमा प्रतिस्पर्धा गर्न नसक्ने तथ्यलाई ध्यानमा राखिनुपर्नेमा उद्यमीहरूले जोड दिएका छन्।
नेपालमा उद्योग गर्न फलामको चिउरा चबाए जस्तै हो, त्यो कहिलेकाहीँ चाहिँ झसक्क हो कि झैँ लाग्छ, राम्रो चलिराखेको हुन्छ, फेरि एउटा चिजले डिस्टर्ब गर्छ। अहिले हामीलाई यसले डिस्टर्ब गरेको छ, यो प्राइस फिक्सिङ छिटो नगरिदिएर भोलि साउनको 1 गते हामीले के प्राइसमा औषधि बेच्ने हो।
आर्थिक वर्ष 2073-74 को बजेटमा सरकारले आयुर्वेदिक औषधिको गुणस्तरमा सुधार गर्न सिंहदरबार वैद्यखानाको औषधि उत्पादनमा जीएमपी प्रक्रिया अवलम्बन गरिनेदेखि निशुल्क उपलब्ध गरिने औषधि स्वदेशमै उत्पादन गर्ने सरकारको योजना छ। न्युज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। बेनी नगरपालिका 3 रोटे पानीका सोभित सापकोटाले 3 वर्ष अगाडि गाउँकै सामुदायिक वनसँग सहकार्य गरेर बाख्रा पालन सुरु गरे। सल्यानधारा सामुदायिक वनसँग वार्षिक रकम भुक्तानी गर्ने गरी छुट्याइएको क्षेत्रलाई चरण क्षेत्र बनाउने गरी उनले एकैपटक 36वटा बाख्रा खरिद गरेर खोरको व्यवस्थापन गरे। गाउँमै व्यावसायिक बाख्रा पालन सुरु गरेपछि उनी धेरैको प्रेरणाको स्रोत बन्नुको साथै प्रशस्तै बधाई समेत आउन थालेका छन्। एक रिपोर्ट।
सुरुमा उनले बाख्रा पालन सुरु गरेपछि बाख्रा पालनले वन मासियो, बोट बिरुवा नष्ट भए जस्ता आरोप उनीमाथि लागेका थिए।
त्यसैले सापकोटाले केही महिनामै सबै बाख्रा बेचे। तर फेरि घाँससहित आवश्यक पूर्वाधार जुटाउन उनले 2072 साल भदौ महिनाबाट बाख्रा पालन पुनः सुरु पनि गरे। व्यवस्थित खोर, तारबार, उन्नत जातका घाँससहित 14वटा बाख्रालाई 82,000मा खरिद गरेर बाख्रा पालन सुरु गरेका सापकोटा अहिले जिल्लामा नमुना बाख्रा पालक कृषक मध्ये एकमा पर्ने गर्दछन्। सापकोटा नमुना कृषि फर्म दर्ता गरेर 26 रोपनीमा घाँससहित बाख्रा फर्म विस्तार गरेका उनले करिब 8 लाखको लगानी गरेका छन्। उनले बाख्रा पालन सुरु गरेपछि त्यसैको सिको गर्दै विदेशबाट फर्किएका युवाहरूले समेत आफ्नै गाउँमा बसेर बाख्रा पालन गर्न थालेका छन्। व्यावसायिक बाख्रा पालन गर्न आवश्यकता अनुसारको चरन क्षेत्र, घाँससहित प्राविधिक ज्ञानको समेत आवश्यकता भएको उनले बताए। भारत र मलेसियामा करिब आधा दशक बिताएका सापकोटाले कृषि र पशुपालनमा व्यक्तिगत प्रयास र राज्यको निकायको समेत साथ भएमा हरेक कृषक सक्षम र आर्थिक रूपमा आत्मनिर्भर हुने बताउँछन्। हाल एक दुईवटा बाख्रा पालन गरिरहेका गाउँ गाउँले कृषकहरूलाई समेत आवश्यक प्राविधिक सहयोग र ज्ञान बाँड्दै आएका सापकोटा जिल्लाकै सफल कृषक बन्ने लक्ष्यमा छन्। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
सुनसरी मोरङ औद्योगिक करिडोरमा लोडसेडिङ भएको बेला विद्युत अभाव हटाउन मर्मत सम्भार गरी सञ्चालनमा ल्याइएको मोरङ बाँसबारी स्थित मल्टिफ्युल पावर प्लान्ट बिग्रिएको छ। 3 वर्ष अघि करिब 96 करोड रुपैयाँमा मर्मत सम्भार गरिएको सो पावर प्लान्ट पुनः कामै नलाग्ने गरी जीर्ण बन्दै गएको छ।
विश्व बैंकको ऋण सहयोगमा मर्मत गरिएको सो पावर प्लान्ट मर्मत गरेपछि एक वर्ष पनि राम्ररी चलेन। सो पावर प्लान्टको 6वटा मध्ये 5वटा इन्जिन पूर्ण रूपमा बिग्रिएको नेपाल विद्युत प्राधिकरण मल्टिफ्युल केन्द्रले जनाएको छ। पानी मिसिएको फर्नेस आयल प्रयोग गरिएदेखि पावर प्लान्ट बिग्रिन थालेको प्राविधिकहरूले बताएका छन्। 2070 साल चैत्रदेखि सो पावर प्लान्टबाट एक युनिट पनि विद्युत निकाल्न सकिएको छैन।
डिजल भनेको चाहिँ तपाईँको हाई प्रज्वलनशील पदार्थ हो, होइन? अब यस्तो यति साह्रो लगानी भएको सामान, मतलब इक्विपमेन्ट यदि कदाचित खुदा न खास केही भइहाल्यो भनेदेखि पुरै डिजल्भै हुन्छ कि हुँदैन?
कोशी पूर्व अहिले औद्योगिक फिडरमा साप्ताहिक 78 घण्टा लोड सेडिङ छ भने डोमेस्टिक फिडरमा साप्ताहिक 56 घण्टा लोड सेडिङ छ। कोशी पूर्वमा अहिले 20 मेगावाट मात्र विद्युत अभाव छ। पूर्ण क्षमतामा सञ्चालन हुँदा मल्टिफ्युल पावर प्लान्टबाट 39 मेगावाट विद्युत निकाल्न सकिन्छ। विद्युत अभाव भएको बेला सुनसरी मोरङ औद्योगिक कोरिडोरमा विद्युत आपूर्ति गर्ने उद्देश्यले विश्व बैंकले ऋण सहयोग गरेको सो पावर प्लान्ट आफै चलाउन निजी उद्योग व्यवसायीले माग गर्दै आएका छन्। तर नेपाल विद्युत प्राधिकरणले न त पावर प्लान्ट चलाएको छ न निजी क्षेत्रलाई पीपीपी मोडलमा हस्तान्तरण नै गरेको छ।
आज प्रत्येक सम्पूर्ण उद्योगहरू आफ्नो जेनेरेटर चलाएर उद्योग चलाइरहेको अवस्था छैन। त मल्टिफ्युल जुन पिक लोडको बेलामा मल्टिफ्युलको पावर उद्योगीलाई दिन्छौँ र अलिकति रेट बढाएर दिन्छौँ। आज उद्योगीले पावर जेनेरेसन गर्दाखेरि 22 रुपियाँ युनिट आउँछ हाम्रो सानो सानो जेनेरेटर सेटहरूमा भने, मल्टिफ्युलबाट जेनेरेटर चलायौँ भने, एफओबाट चलायौँ भने त्यो 9 रुपियाँ 16 पैसा मात्रै आउँछ। भनेपछि डेफिनेटली उद्योगीहरूले त्यो पावर पर्चेज गर्छ र लोड सेडिङ यस क्षेत्रको लोड सेडिङमा, औद्योगिक लोड सेडिङमा त धेरै ठुलो असर पर्छ।
अहिले पनि डिजल इन्जिनबाट उत्पादित विद्युत भन्दा पावर प्लान्टबाट उत्पादित विद्युत सस्तो पर्ने भएकाले निजी क्षेत्र मल्टिफ्युल पावर प्लान्ट चलाउन तयार देखिएको छ। यसबाट जीर्ण बन्दै गएको पावर प्लान्ट सञ्चालन हुने मात्र नभई यस क्षेत्रमा देखिएको विद्युत अभाव समेत हटाउन सकिन्छ। न्युज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
बिहिबार सुनको मूल्य प्रति तोला 200 रुपैयाँ बढेको छ। बिहिबार 54,500मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार प्रति तोला 54,300 रुपैयाँमा कारोबार भएको सुन बिहिबार सुन प्रति तोला 54,250 रुपैयाँमा कारोबार भएको छ। बिहिबार चाँदीको भाव भने स्थिर रहेको छ। बिहिबार चाँदी प्रति तोला 745 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार नेप्से परिसूचक 5.44 अङ्कले ओह्रालो लागेको छ। साताको अन्तिम दिन शेयर बजार 1518.12 अङ्कले घटेर बन्द भएको छ। बिहिबार कारोबार भएका अधिकांश समूहको परिसूचक ओह्रालो लाग्दा समग्र शेयर बजारमा नकारात्मक प्रभाव परेको हो। बिहिबार जलविद्युत समूहको परिसूचक सबैभन्दा बढी 71.76 अङ्कले घटेको छ। सुदिन बीमा समूह 71.76, विकास बैंक 6.81 र फाइनान्स समूह 5.46 अङ्कले घटेको छ। त्यस्तै शेयर बजारमा बढी प्रभाव रहेको बैंक समूहको परिसूचक 3.72 अङ्कले ओह्रालो लागेको छ। यता होटल 26.79, उत्पादनमा 5.19 र अन्य समूहको परिसूचक 2.35 अङ्कले बढेको छ।
बिहिबार 128 कम्पनी कारोबारमा आउँदा कम्पनीको 14 लाख किता सेयरबाट 1 अर्ब 4 करोडको कारोबार भएको छ। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। व्यवस्थापिका संसदमा बजेटमाथिको छलफल शुक्रबार मात्र सकिने। नयाँ आर्थिक वर्षभन्दा एक महिना अघि नै बजेट आएकाले पेस्की विधेयक आवश्यक भएन। सांसदहरूका लागि विनियोजित बजेटको दुरुपयोग हुन सक्ने आशंका। स्थानीय निकायको अभावमा कार्यकर्ता र उपभोक्ता समूहले मनपरी गर्न सक्ने सम्भावना। नेपाल अडिटर्स एसोसिएसन अडानको चौथो राष्ट्रिय महाधिवेशन जेठ 21 गतेदेखि हुने। लेखा परीक्षण व्यवसायलाई मर्यादित र अनुशासित बनाउन आवश्यक। औषधिको उद्योगको अनुसन्धान तथा विकासको उपकरणमा सहुलियत दिनुपर्ने उद्यमीहरूको भनाई। औषधि उद्योगमा बजेट सकारात्मक रहेको धारणा। र बिहिबार नेप्से परिसूचक 5.44 अङ्कले घटेर शेयर बजार 1518.12 अङ्कमा कारोबार। अधिकांश समूहको परिसूचक घट्दा समग्र शेयर बजारमा नकारात्मक प्रभाव। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।